यतिखेर नेपाली सेनाद्वारा अनुसूचित क्षेत्र तोकिएको छ। यतिखेर मतदान केन्द्रबाट मतपेटिका लिएर भाग्दै गरेको अवस्था देख्न सकिन्छ। यतिखेर मतपेटिका लिएर भाग्दै गरेकोलाई नेपाल प्रहरीद्वारा गोली प्रहार गरेर मतपेटिका भाग्नेलाई नियन्त्रणमा लिएको छ भने मतपेटिका सुरक्षित साथ आफ्नो मतदान केन्द्रभित्र लिएर आएको देख्न सकिन्छ भन्ने यतिखेर नेपाली सेनाद्वारा भिड नियन्त्रणको लागि आवश्यक बल प्रयोग गर्ने यतिखेर नेपाली सेनाले भिड तितरबितर नभए आवश्यक बल प्रयोग गरिनेछ भन्ने चेतावनी दिइसकेको अवस्था छ। यतिखेर गोली प्रहार भइसकेको छ। एकजना घाइते भएर भिड तितरबितर भइसकेको अवस्था छ। यतिखेर घाइते साथीलाई आफूसँग लिएर जान खोजेको थियो। नेपाली सेना भिडलाई तितरबितर गर्न अगाडि बढिरहेको अवस्था छ भने अन्य सुरक्षाकर्मीहरू नेपाली सेनालाई पछाडिबाट सपोर्ट गरेको अवस्था छ। मोबाइल वानको टोली घाइतेलाई रेस्क्यु गरेर।